दाङ जिल्लाका तालतलैया नदी र सिमसार क्षेत्रमा पाइने जलपंक्षीको सङ्ख्या, प्रजाति र वासस्थानको अवस्थाबारे जानकारी लिन जलपंक्षी गणना गरिएको छ। बर्ड लाइफ इन्टरनेसनलको सहयोगमा नेपाल पन्छी संरक्षण सङ्घको तर्फबाट जलपंक्षी गणना गरिएको हो। पानीमा आश्रित तथा पानी वरिपरि बस्ने आवासीय र बसाइसराई गर्ने चराहरूको तथ्याङ्क सङ्कलनका लागि गणना गर्ने काम गरिएको छ। जैविक विविधतालाई सन्तुलनमा राख्न चराहरूको समेत योगदान रहेको भन्दै हरेक वर्ष गणना गर्ने गरिएको नेपाल पन्छी संरक्षण सङ्घका परियोजना अधिकृत भूपाल नेपालीले बताउनुभयो।
अवलोकन गर्ने, तथ्याङ्कहरू हेर्ने, कुन कुन प्रजातिका चराहरू आउँछन् र कस्ता कस्ता चराको जोखिम के छ त्यो पहिचान गर्नका लागि हामीले यो जाडो सिजनमा आउने चराहरूको चाहिँ तथ्याङ्क सर्वे गर्दैछौँ।
आन्तरिक रूपमा समेत देशका विभिन्न स्थानबाट बसाइसराई गरी चराहरू दाङमा आउने गरेका छन्। विशेष गरी पानीमा रहने चराहरू यहाँ बसाइसराई गरेर आउने गरेका छन्। राप्ती नदीमा रैथानेदेखि साइबेरिया, चीन, बर्मा, मङ्गोलिया, रुस, कोरिया, थाइल्यान्ड लगायतका देशहरूबाट आगन्तुक चराहरू यस क्षेत्रमा आउने गरेको पाइएको छ।
यसरी बसाइसराई गर्ने चराहरूको संरक्षण सम्बन्धी यो सर्वेक्षण भइराखेको छ। विशेष गरी यो देउखुरी उपत्यकामा जाडो छल्न कुन कुन पानी चराहरू आउँछ भनेर यो सर्वेक्षण फोकस हो।
नेपालमा पाइने कुल चरामध्ये 200 भन्दा बढी प्रजातिका चरा पानीमा आश्रित रहेका छन्। यसमध्ये 100 प्रजाति आगन्तुक चरामध्ये पर्दछन्। जाडोमा आउने आगन्तुक चरा नदी छेउछाउ सिमसारमा बस्ने गर्दछन्। जाडो मौसममा यहाँ विभिन्न प्रजातिका चराहरूको उपस्थिति बाक्लो हुने गरेकाले चरा गणना गर्ने गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।